अलिकति नेसे गरेर हामी नेकरमा आएपछि नेसे नै पाएन भने त्यो मजा हुँदैन। त्यसको महत्त्व के भने पिकनिक आउनु घुम्न आएको जस्तो मात्रै हो है। मैले जाने बुझेसम्म छोईको ठोस प्रमाणको आधारमा नेसे गरिदिन्छु मैले। त्यसपछि अनि रङज्यूमा खाता पुल्ची गर्नु होला, झ्याल्ची गर्नु होला। त्यसपछि मैले छेवाङ गरिदिन्छु। छेमी बाल्नु भने छेमीभित्र छ है। हामी नेकरमा आएपछि हतार गर्नु हुँदैन, मजासँग बजार गएर थिन गरेर बस्नुहोस्। म अलिकति नेसे गरिदिएँ है त। जुन यो अहिले ओम्मा होङ बैगिनीमा जेबे छे तेदेन तवे नेपाल काङ्ला काँदोको तेनी चङ्खाइ लातो ढाला गिन तमला दाक यो है। जुन हाम्रो सम्बा लिन्डी भर्जे लाम्सेल अर्थात् लुइदिम्बामा लेखिएको छोएको ठोस प्रमाणको आधारमा चङ्खाला यो है। जुन गुरु रिम्पोछे 8औं शताब्दीमा इन्डियाबाट नेपालको विभिन्न ठाउँ हुँदै टिबेट जाने क्रममा चाहिँ चङ्खालामा चाहिँ ढाला केङ्गेनलाई चाहिँ धर्म रक्षाको लागि बाचा गराएर चाहिँ चङ्खाला पाल्नु भएको। जुन 8औं शताब्दी गुरु रिम्पोछे 8औं शताब्दीमा पाल्नु भएको। अब यो चाहिँ छोईको ठोस प्रमाणको आधारमा चाहिँ। अनि यताबाट चाहिँ गुरु रिम्पोछे कहाँ जानुभयो? चङ्खालामा ढाला केङ्गेनलाई तमला ताक्सी धर्म रक्षाको लागि बाचा गराएर जानु। यहाँ त्यहाँबाट कहाँ जानुभयो? हिँड्ने छ ए छ सुदो लय गेङ्गेन टेपछि निसो छ तमला ताक। यो चङ्खालाबाट 30 किलोमिटर नुपमा तल त्रिशुली देवीघाटमा चाहिँ नेपालीमा हाम्रो चाहिँ अब हिँड्ने छ छ गेङ्गेन निसो जसी भन्छ। अनि त्यहाँबाट गुरु रिम्पोछे कहाँ आउँदा मामिल्दै चम्लिँदै घेन शिला मेटिन ख्यावर फापेर हिँड्छ। गुरु रिम्पोछे चङ्खालाबाट यस्तो कोरा गरेर ठ्याक्क पारि जानु टिबेट। यो चङ्खालाबाट चाहिँ टिबेट चाहिँ स्याहारपट्टि पर्छ भने हाम्रो बौद्ध जाने खर्ची चाहिँ लोपट्टि, नुपट्टि चाहिँ हाम्रो 686 निसी ज्यागरले पर्छ भने हाम्रो झ्याङपट्टि चाहिँ यता सिधै हेल्मो हो, यता हेल्मो पर्छ। र जुन त्यति नै खेर चाहिँ गुरु रिम्पोछे आएर बस्नुभएको सिक्ठी अर्थात् यो ठी परको खाता चढाएको यहाँ पनि झ्याल्ची गर्नु, यो सिक्ठी हो, त्यही भएर खाता चढाएको छ त्यो है। चङ्खालाई लाथो ढाला गेगेन ताम्रा त गेगेन चाहिँ ऊ त्यो मन्दिरको माथि त्यो टाउको कालो, त्यो गेगेन टाउको माथि त्यो सिसाको माथि त्यो कालो टाउको छ। अनि त्यो चाहिँ म तपाईँलाई त्यहाँ कोरा गरिदिन्छु आएर। र त्यति नै खेर गुरु रिम्पोछे ढाला गेगेनलाई ताम्रा ताक्सी गर्दाखेरि चाहिँ प्रयोग गर्नुभयो र छोड्नुभएको यो रङजिङ पेजा, यो ढुङ्गा भनेर ढुङ्गा पनि होइन, काठ भनेर काठ पनि होइन। यो रङजिङ पेजा, चङ्खालाको रङजिङ पेजा ठोस प्रमाणहरू यहाँको यो हो। हजुर, यो ढुङ्गा भएर ढुङ्गा पनि होइन, काठ भनेर काठ पनि होइन। ढुङ्गालाई त किराले खाँदैन, यो किराले खाएको छ फेरि। हो, यहाँको चङ्खालाको रङजिङ ठोस प्रमाणहरू यो छ। र साथसाथै जुन गुरुको स्याप्लाम बुझ्नुहुन्छ नि, स्याप्लाम पनि छ यहाँ भित्रै छ, अहिले दर्शन पाउनुहुन्छ। र जुन गुरुको हिदम छाना दर्जी भयो यहाँनिर, छाना दर्जीको हिदम चाहिँ के हुन्छ, मित्र क्याल्सियम भनिन्छ एउटा दर्जी डोलो जस्तो। उहाँको चाहिँ मूर्ति अब माथिको चाहिँ पार्थिव शरीर चाहिँ छैन, उहाँको यो काङबा र ठी चाहिँ त्यहाँ छ, त्यो पनि अहिले तपाईँहरूले चाहिँ छेवाङ पाउनुहुन्छ। र भन्दा यसको मैचिन चाहिँ कसले गर्नुभयो भन्दा चाहिँ आजभन्दा 48-49 वर्ष अगाडि चाहिँ क्याप्टेन जेराल्ड चाहिँ स्वयं याङलासबाट पैदल आउनुभएर चाहिँ यहाँ जेराल्ड रिम्पोछेले चाहिँ यो ठाउँमा मैचिन गर्नुभएको रहेछ है। हो, त्यसै कारणबाट चाहिँ अब बिचमा त थाहा भएन, प्रचार भएन। अब अहिले चाहिँ प्रचार प्रसार गर्दै गर्दा चाहिँ हाम्रो नेपालको त विभिन्न ठाउँ देश छँदैछ, अहिले देश विदेशबाट पनि धेरै नेपालमा आउनुहुन्छ। र यसै गरी अब म भएको बेलामा भने चाहिँ फेरि रङजिङको दर्शन पाउनुहुन्छ, नत्र छैन फेरि कोरा गर्ने छेमे पनि जाने मात्रै हो। र तपाईँहरू एकदम भाग्यमानी हुनुहुँदो रहेछ, लसो थुजे चाहिँ काटिन्छ। र यो एउटा सानो कुरो मैले भन्नुपर्छ, जुन यो पेजाको आधारमा तयार गरिएको चाहिँ यो चाहिँ जुन यो चङ्खालामा ढाला गेङलाई ताम्ला तक्सी गर्दाखेरि चाहिँ कति यो चाहिँ कुन छै फुर्बा घेपो भन्छ, फुर्बा घेपोको यो थाङ्का चाहिँ नेपालमा जङ्खालामा यो ठाउँमा मात्रै छ, एउटै मात्रै छ है। यो पनि झ्याली गर्न पाउनुभयो तपाईँहरू एकदम भाग्यमानी।
हजुर, एकचोटि एकछिन।
यो छैन, यो जुन यो थाङ्गा तयार गर्ने रिम्पोछेलाई 3 वर्ष लाग्यो होला।
हजुर,
हर फुर्पाको यसै नाम छ यसमा, देख्नुहुन्छ छ। जुन यो ह्यान्डमेड 3 वर्ष तयार, 3 वर्षमा यस्तो दर्शन चाहिँ तपाईँहरूले म भएर मात्रै पाउनुहुन्छ। लसो थुजी चाहिँ काटिन्छ, आज मैटो राम्रो पाउनुभयो तपाईँहरूले।
ल thank you, thank you चे।
हजुर। यताबाट गर्दै आउनुहोस् है। यो चाहिँ हाम्रो भुटानको क्याप्ची नामखै निम्बो रिम्पोछेबाट राख्ने भएको है फेरि।